नमस्कार, म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। हामीले विभिन्न समारोह, विवाह, व्रतबन्ध, बर्थडे आदि इत्यादिमा शुभकामना सहित उपहार दिने र उपहार दिएर खुसीको भावना बाँड्ने हाम्रो चलन रहिआएको छ। तर केही यस्ता उपहारहरू छन् जसलाई वास्तुशास्त्र अनुसार अशुभ मानिएको छ। यदि हामीले कोहीबाट यी उपहार लिँदा तपाईले जीवनमा आर्थिक पाटोदेखि लिएर आपसी सम्बन्ध साथै आफ्नो प्रगतिमा विभिन्न समस्याहरू झेल्नुपर्ने हुन सक्छ। त्यसैले यदि हजुरहरूलाई कसैले यी उपहार दिँदै हुनुहुन्छ भने विशेष विचार पुर्याउनुहोला। अब के के हुन् त ती उपहार जसलाई वास्तुशास्त्रले अशुभ मानेको छ?
नम्बर 1 रहेको छ कलम। यदि कोही कसैबाट तपाईले कलम उपहार नलिनुहोला, यसले तपाईलाई आर्थिक समस्या गराउन सक्दछ। त्यसैगरी नम्बर 2 मा रहेको छ जुत्ता। यदि कसैले हजुरलाई जुत्ता उपहार दिँदै हुनुहुन्छ भने नलिनुहोला, यसले तपाईको आपसी सम्बन्ध खराब बनाउँदछ। नम्बर 3 हिंसक जनावर, बाघ, भालु तस्बिर लगाएका उपहारहरू नलिनुहोला। त्यसैगरी नम्बर 4 मा रहेको छ डुबेको जहाजको तस्बिर भएको उपहार नलिनुहोला, यसले तपाईको आर्थिक पाटोमा समस्या ल्याउन सक्दछ। नम्बर 5 उपहारमा चक्कु छुरी जस्ता धारिला हतियार भएका सामानहरू नलिनुहोला, यसले तपाईको परिवारमा पारिवारिक कलह उत्पन्न गराउँदछ। नम्बर 6 कालो कपडा कहिल्यै पनि उपहारमा नलिनुहोला, तपाईलाई यो कष्टदायी मृत्युकारक पनि मानिएको छ। नम्बर 7 उपहारमा रुमाल कहिल्यै नलिनुहोला, यसले जीवनमा कष्ट उत्पन्न गराउँछ। त्यसैगरी नम्बर 8 मा घडीलाई पनि अशुभ मानिएको छ, यसले तपाईको प्रगतिमा रुकावट ल्याउँछ। हस्त भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद।